नमस्कार सम्पूर्ण दर्शक, मेरो प्रेमीहरू, मेरो मित्रहरू। आज यो युट्युब मार्फत हजुरहरूको सामुने यो हाम्रो अघि जति पनि हामीले बनाएको छौँ, हाम्रो कुखुरा काटेर चाहिँ पोलेपछि चाहिँ त्यो भुत्लाको तिते बनाउने क्रममा चाहिँ अघि हामीले फाइनल बनाइसकेका छौँ। अब गाइस साथीहरू, यो अब तितेको पनि त्यत्तिकै मात्रै खाइँदैन, त्यो त्यत्तिकै खाएर खासै होइन त्यति मजा आउँदैन। अब यसको लागि चाहिँ तपाईँको तितेको लागि हाम्रो चाहिँ सितन, अब हेर्नुहोस्, अब अल्कोहल भन्दा पनि चाहिँ हाम्रो यो चाहिँ एकदम अर्ग्यानिक हो। यसलाई कोदोको जाँड भन्छ। तिनपाने र कोदोको जाँड तङ्बा त हजुरहरूलाई थाहै छ। हाम्रा नेपालमा ज्यादा जस्तो पूर्वी भागमा चाहिँ तङ्बा र तिनपानेको चाहिँ धेरै महत्त्वपूर्ण छ। त्यस्तै गरेर पनि हेर्नुहोस्, मैले आज हजुरको सामुने यो फुल एक बाटी जाँड समथिङ समथिङ, यसमा तपाईँको झन्डै 2 सेर समथिङ छ होला। यो एक्लै मैले आफैले यो तितेको साथी बनाएर खाँदैछु। र हाम्रो साथमा यता कोकाकोला पनि छ। साथमा मैले यो यसमा चाहिँ यो तितेमा चाहिँ तपाईँको तिते बनाएर यसमा हाम्रो यो भुजिया पनि छ अनि वाइवाई पनि छ। चाहिँ गर्दाखेरि अहिले हामी चाहिँ एकदम यो रूपमा चाहिँ यसरी चाहिँ यो भुजियाको नाम चाहिँ के भुजिया हो मलाई त्यो त चाहिँ थाहा भएन साथीहरू, तर यसलाई चाहिँ प्रायः जसो अब विदेशतिर चाहिँ बङ्गाली भुजिया भन्छ, तर यसको नाम चाहिँ सुसेली भनेर भनेको रहेछ। यसमा चाहिँ तपाईँको दालमटहरू मिलेको छ होइन, सम्पूर्ण चिज। अब यो चाहिँ वाइवाईको मसलाहरू हो। हामीले यसरी वाइवाई पनि ल्याएको छौँ। अब जाँडसँग आज सितन बनाएर हामी खाँदैछौँ त तितेको लागि। अनि सम्पूर्ण दर्शक महानुभावहरूलाई अब म के आग्रह गर्छु भने, तिते त बनायो, तर अब उहाँहरूले बनाउनु भयो, तर खाने चाहिँ केसँग त भनेर हजुरले भन्नुहुन्छ भने चाहिँ आज हाम्रो तितेको लागि अनि हाम्रो यहाँ भुजिया पनि छ, अनि यता हाम्रो वाइवाई पनि छ, अनि हामीसँग यो एकदम तातो पानीमा राम्रो हुन्छ। मैले यसमा तातो पानी तताएर चाहिँ यसमा तातो पानीमा बनाएको छु। यो कोदोको छप्पनी छिर्के खोया बिर्के भनेर भन्छन्। हेर्नुहोस्, अब छप्पनी छिर्के खोया बिर्के हामी खाने क्रममा छौँ। आज चाहिँ अब म चाहिँ एक्लै छु, भाइले बनाउनुको लागि हेल्प गर्यो, सहयोग गर्यो, चाहिँ म आज एक्लै बनाउँदैछु। अनि खास यो मेरो जीवन कुमार लिम्बूको चाहिँ युट्युब, मेरो भाइको युट्युब हो, तर म चाहिँ उसको भाइ संखर लिम्बू तेयुङ हो। हाम्रो घर चाहिँ धरान 15 निराजन टोल सुती मार्गमा पर्दछ। अब साथीहरू, यो फर्स्ट प्राइज चाहिँ मैले अब खानु गइरहेको छु। हजुरहरूलाई पनि कस्तो लाग्छ, म यो अब खानेछु। अनि हजुरहरूले चाहिँ अब कमेन्टहरू गरिदिनु होला, राम्रोमा राम्रै कमेन्ट गरिदिनु होला, नराम्रोमा नराम्रै गरिदिनु होला। कति अब भर्खर भर्खर होइन, अब कति यसमा गल्ती पनि हुनसक्छ। तपाईँहरूले सच्याउनको लागि चाहिँ सुझाव सल्लाह अवश्य दिनुहोला। अब म तपाईँको एकदम कोदोको हाम्रो छप्पनी छिर्के खोया बिर्के चाहिँ खाना गइरहेको छु साथीहरू। अब यो तपाईँको हाम्रो प्रायःजसो राई लिम्बूहरूको चाहिँ यो हाम्रो जन्मेदेखि तिनपाने कोदोको रक्सी र सुँगुरको चारपाटे फाक्सा भन्छ। लिम्बू कुरामा सुँगुरको मासुलाई फाक्सा भन्छ, इङ्ग्लिसमा पोर्क मिट भन्छन्। र अनि यसमा चाहिँ अब हाम्रो चाहिँ जन्मेदेखि चाहिँ हाम्रो जन्मिसकेपछि लिम्बूको चाहिँ 4 दिन, छोरा मान्छेको 4 दिनमा चाहिँ नारायण गरिन्छ, छोरी मान्छेको 3 दिनमा नारायण गरिन्छ। यसमा फर्स्टचोटि हाम्रो पाठ पूजामा यही तिनपाने रक्सी र कोदोको जाँड चाहिन्छ र सुँगुरको मासु र कुखुरा लोकलको मासु चाहिन्छ हाम्रो लिम्बूहरूको रिवाजमा चाहिँ। त्यसले गर्दाखेरि चाहिँ अब हजुरहरू सामुने खान गइरहेको छु। ल त हजुरहरू, पहिले अब खाने चलनमा चाहिँ हामीले यो चाहिँ हामीले चढाउने चलन छ। यसलाई छोचो भनेर भनिन्छ। हामीले चढाएको हाम्रो देवता या त हाम्रो चढाएको हो। ल त साथीहरू, अहिले चाहिँ मैले यो कोदोको छन्वा नै लाएँ। ल हजुरहरू, ल है त हजुरहरू, मित्रहरू, हजुरहरू पनि आउनुहोस् है, welcome छ।
टेस्ट कस्तो छ?
स्वाद पनि भन्नु अरे।
वाउ नाइस, एकदम राम्रो टेस्ट गाइस, यस्तो दामी टेस्ट छ हेर्नुहोस्। वाह वाह, कहिलेकाहीँ मलाई यस्तो लाग्छ गाइस है, चाहिँ के अरे किराँतीको घरमा जन्मेर लिम्बूको घरमा जन्मेर खुसी नै लाग्छ क्या जाँड खानु पाउँदा क्या। अरू चाहिँ चन्द्रमा पुग्दाखेरि खुसी हुन्छन् गाइस, तर म चाहिँ जाँड खानु पाउँदाखेरि खुसी हुन्छु। त्यसले गर्दाखेरि चाहिँ अब म जाँड खाइरहेको छु, हजुरहरू पनि जाँड खानु आउनुहोस् है। कोदोको एकदम अर्ग्यानिक, यसमा कुनै पनि केमिकल छैन, एकदम यो अर्ग्यानिक हो। त्यसै अब हाम्रो यो धरानमा त प्रायः जसो चाहिँ यहीँ भेटाड यहीँ धनकुटा होइन। अब यो एउटा हामी चाहिँ मूलको पानी, एउटा उम्रेको पानी खान्छौँ हामी, अर्ग्यानिक पानी खान्छौँ र सामानहरू पनि अर्ग्यानिक यहीँ हाम्रा घरका छेउछेउमा खेती किसानहरू गरेको। अब भेटाड पनि छेउमा छ है। अब यता हाम्रो सिरीगाउँ, हर्दिया, सुमनटार, यता विष्णु पादुकादेखि लिएर यता हाम्रो ठेङ्गाबारी, साउने होइन, सबै हाम्रो अर्ग्यानिक बन्छ। त्यसले गर्दाखेरि हामी तुक्को त्यो अहिलेको अहिले टिपेको चिज अहिले खान पाउँछौँ र हामी पानी पनि मूलको पानी खाने गर्छौँ र साथमा मूलको पानीमा अर्ग्यानिक चिजमा झन् यी चिजहरू हुँदाखेरि त त्यसै जिन्दगी अर्ग्यानिक भयो साथीहरू। तर जडिया चाहिँ नसोच्नु होला है, हजुरहरूले जडिया चाहिँ नसोच्नु होला। अब मरिलानु जिन्दगीमा के छ र साथीहरू, दुई दिनको जिन्दगी हो, जन्म लिइसकेपछि एक दिन मर्नुपर्छ, यो त नियम एकदम प्रकृतिको नियम हो। त्यसले गर्दाखेरि मरिलानु के छ र साथीहरू, नराम्रो बोलेर अरूलाई नराम्रो भनेर अनि चाहिँ तपाईँको खालि लोभ लालच मात्रै गरेर के छ, हामीले चाहिँ खाएको लाएको र यसरी इन्जोय गरेकोहरू नै हामी पाउँछौँ अरे। त्यसले गर्दाखेरि म आज हजुरहरूको साथमा छु इन्जोय गर्नुको लागि। आज संखर लिम्बू, संखर तेयुङ हजुरहरूको साथमा छ र हजुरहरूले पनि साथ दिनुभएको छ। Thank you so much. मुरी मुरी हृदयबाट एकदम आत्मा अन्तरबाट हजुरहरूलाई पनि धन्यवाद। मेरो गाइसहरू सम्पूर्ण मलाई माया गर्ने, संखर तेयुङ लिम्बू भनेर चिन्ने र चाहिँ मेरो टिकटकमा पनि संखर लिम्बू भनेर लेखिएको छ। नाच्न त आउँदैन, भुँडी छ मेरो एक क्विन्टलकै बराबर है, झन्डै मोटो छ, तै पनि केही मात्रामा कम्मर भाँचेको छ। साथीहरू अवश्य हेर्नु होला है, मैले कम्मर भाँचेको। संखर लिम्बू टिकटकमा जानु होला अनि टिकटकमा आएर मेरो टिकटक प्रेमीहरूले पनि मलाई माया गरिदिनु होला। उडी उडी चुम्मा, तपाईँहरूलाई I love you छ। अच्छा, अहिले चाहिँ म चाहिँ
कोही दिन पछाडि म युट्युब खोल्दैछु।
कोही दिन पछाडि युट्युबमा अवश्य मेरो नाममा खोल्दैछु। यसरी नै म हरेक प्रकारका मिठा चाहिँ फन्नी भिडियोहरू पनि बनाउने गर्छु। तपाईँहरू सामुन्ने जोडिने कोसिस गर्छु, हजुरहरूको माया पाउने कोसिस गर्छु। मेरो प्लिज दर्शन, मेरो दर्शक महानुभावहरू चाहिँ अहिले चाहिँ कुरामा कुरा तपाईँहरूसँग जोडिनु पाउँदा र तपाईँहरूसँग माया प्रीति लाउन पाउँदाखेरि मैले चाहिँ यो कुखुराको तिते नै भुलेछु र चाहिँ अब हामी तिते खाने क्रममा छौँ। ल त हजुरहरू एन्जोय, हजुरहरू पनि खानु आउनुहोला, एकदम हेर्नुहोस् है, खानुहोला, एकदम मिठो छ। र हजुर तपाईँ हामी जोडिराखौँ। म ल त है त यो फर्स्ट बाइट खाएँ त साथीहरू।
खानको लागि।
वाउ साथीहरू, A1 guys, nice, यस्तो दामी छ आम्मा। हेर्नुहोस् साथमा चाहिँ होइन चट्ट कोदोको जाँड छानेको अर्ग्यानिक र साथमा लोकल कुखुराको अर्ग्यानिक तिते है, प्लस सितन पनि भन्नु पर्यो। खाँदाखेरि त साथी आनन्दको त मजै अर्को भयो साथीहरू गाइस। भन्दै अब हजुरहरूलाई फेरि पनि कुनै समयमा फेरि पनि अर्कोचोटि युट्युबमा हजुरहरूप्रति म हजुरहरूलाई फेरि पनि गर्दनको एकदम धेरै मोटो चाहिँ 4 इन्च नै मोटो बोसै बोसो, फल अलिअलि मात्रै भएको तर ज्यादा बोसो भएको मासु खाएर तपाईँहरूलाई देखाउनेछु साथीहरू। अनि अब यस्तै हो जिन्दगी। अनि हजुरहरू के कस्तो छ, कहाँ त कता कताबाट आउनुहुन्छ, नेपालमा रहनुभएका सम्पूर्ण मेरो दाजुभाइ तथा दिदीबहिनी, मेरो इष्टमित्र कुटुम्ब अवश्य लाइक गर्नुहोला, सब्सक्राइबर पनि गरिदिनु होला, कमेन्ट राम्रो नराम्रो पनि गरिदिनु होला भन्दै आजलाई चाहिँ हामी बिदा हुन चाहन्छौँ। म चाहिँ तपाईँहरूसँग चाहिँ सेवा दर्शन नमस्कार आशय र आदङबा आदङमा से सम्पूर्ण विदेशमा रहनुभएका मेरा दाजुभाइ तथा दिदीबहिनी, सम्पूर्ण मेरो इष्टमित्रजनहरूमा चाहिँ म संखर लिम्बूको तर्फबाट जय नेपाल सेवाहरू जय नेपाल। एकदम हजुरहरूलाई उडी उडी चुम्मा।